हामी देश र जनताप्रति कटिबद्ध मानिसहरू हौँ। म त्यसैको लागि राजनीतिमा संलग्न भएको हुँ। त्यसकारण जुन सिद्धान्त, कार्यक्रम, नीति, आदर्शबाट हामी अगाडि बढेका थियौँ, त्यसमा जहाँ जहाँ समस्या देखा परे मैले ती ती विषयतर्फ गम्भीर रूपमा नेतृत्वको ध्यान आकर्षित गराउने, ध्यान आकर्षित नभएर जानेर त्यो मिचिन्छन्, त्यस्तो अवस्थामा त्यसप्रति आपत्ति जनाउने काम गर्दै आएको हुँ।
त्यसले तपाईँलाई आक्रोशित बनाएको हो?
म आक्रोशित छैन। यति लामो समयसम्म मैले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, पार्टीको विधि पद्धतिको पक्षमा आवाज उठाएँ। कुनै कुनै बिन्दुमा त मलाई पद नपाएर यस्तो गरेको भनेर देश र जनताको लागि उठाएका ती आवाजहरू, पार्टीलाई ठिक बाटोमा अगाडि बढाउन गरिएका ती प्रयत्नहरूलाई ओझेलमा पार्न पनि खोजियो। म ती सबै कुराको त मेरो दिमागमा स्मरण छँदै नै थियो। त्यसको साथसाथै जुन ठाउँमा मैले गत 30 वर्षदेखि लगातार उम्मेदवारी दिएँ, त्यो नेपाली काङ्ग्रेसको।